नानी गएको बालविवाह खै त कम भएको म्याउ बिरालो।
समाजलाई चेन्ज गर्नु छ भने पहिला आफू नै चेन्ज हुने। मैले पनि यही सकारात्मक सन्देश फैलाउँदै नै समाजलाई चेन्ज गर्न चाहन्छु। हो, म रातारात त परिवर्तन गर्न सक्दिनँ यो समाजलाई, तर यो अँध्यारो समाजमा म बिस्तारै बिस्तारै दियो बाल्दै गर्दा त पक्कै पनि एक दिन यो समाज उज्यालो हुनेछ। हामी राम्रो देखिन चाहने होइन कि राम्रो बन्न चाहने हो।
यो छामी बड्डो आइगयो बड्डीका खोज, यो छामी बड्डो हिउन काफल झड्डो बरिका सिना पड्डो हिउन काफल झड्डो।
हामीले कसरी हाम्रो समाजलाई राम्रो बनाउने, त्यो हामीबाटै पहिले अभिभावकबाटै त्यो बच्चाहरूले सिक्छ र गर्छ, त्यसले हामी आफै उदाहरणीय बन्नुपर्छ भनेर जानुभएको छ। त्यसबाट आउनुभएका सबैजनालाई यो कुरा लर्निङ भएको हुनुपर्छ।
म अहिले चारमा।
आजको यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय प्रशासन महाशाखा प्रमुख सहसचिव श्री उमेश ढुङ्गाना।
हामीले विभिन्न विधामा आफ्नो क्षेत्रमा केही उल्लेखनीय योगदान गर्नुभएका अथवा विशेष प्रतिभा सृजनशीलता देखाउनुभएका भाइ बहिनीहरूलाई चाहिँ दरखास्त आह्वान गरेका थियौँ। अब यो अहिले कोभिडको समयले अथवा चाहिँ विभिन्न कारणले हामीले चाहिँ यो सूचना त्यति पर्याप्त प्रवाह गर्न सकेनौँ। सुरुमा 30 दिनको सूचना दियौँ, त्यसपछि 15 दिन थप्यौँ, फेरि 15 दिन थप्यौँ। त्यसो गर्दा पनि हामीले बढीमा 10 जना भाइ बहिनीहरूलाई एक प्रदेशमा एकजना नछुट्ने गरी बढीमा 10 जनालाई गर्ने भन्ने थियो। हामीले चाहिँ 6वटा प्रदेशबाट 6 जना भाइ बहिनीहरूलाई मात्रै अहिले यो वर्ष गर्न सक्यौँ। र अब यो कार्यक्रममा मैले भविष्यमा पनि सन्देश जाओस् भन्ने हिसाबले हामीले अबदेखि प्रत्येक वर्ष बाल दिवसको उपलक्ष्यमा भाद्र महिना पुरस्कृत गर्ने गरी साउन महिना सूचना प्रकाशन गर्छौँ। यसै गरी चाहिँ आह्वान गर्छौँ, प्रतिभावान भाइ बहिनीहरूलाई चाहिँ दरखास्त गर्नको लागि आह्वान गर्छौँ। यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनाले पत्र मिडियाका साथीहरूले यो कुराहरूलाई प्रचार गरिदिनु पर्ने हुन्छ। किनभने भाइ बहिनीहरूले सबैजनाले पत्रपत्रिका हेर्ने, मिडियाहरू हेर्ने अथवा उहाँहरूको सम्पर्क हुँदैन, उहाँहरूलाई कसैले बताइदिनु पर्ने हुन्छ। मुख्य उद्देश्य भनेको चाहिँ यो मन्त्रालय महिला बालबालिका मन्त्रालय जुन छ, बालबालिकासँग जोडिएको मन्त्रालय, यो मन्त्रालयले चाहिँ भाइ बहिनीहरूको प्रतिभा, 18 वर्ष मुनिका भाइ बहिनीहरूको प्रतिभाको विशेष कदर गर्ने, उहाँहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूको सिर्जनाले चाहिँ अरूलाई पनि थप हौसला दियोस् भनेर सम्मान गर्ने कार्यक्रम सुरु गरेका छौँ। यो वर्षदेखि यसले निरन्तरता पाउनेछ। आजको यस कार्यक्रममा पाल्नुहुने सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी प्यारा भाइ बहिनीहरूलाई विशेष स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म बधाई पनि दिन चाहन्छु।
मन्त्रालयले आयोजना गरेको यो सृजनशील बाल प्रतिभा प्रोत्साहन पुरस्कार आज यो साल प्रथम पटक प्राप्त गर्ने भाइ बहिनीहरूको नाम घोषणा गर्ने कार्यक्रम रहेको छ र म यो नाम घोषणा गरिदिनु हुनको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री लीलानाथ श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले म छनौट भएका भाइ बहिनीहरूलाई विशेष बधाई दिन चाहन्छु। 6वटा प्रदेशबाट नाम चाहिँ यहाँ प्राप्त भएको छ, नाम पढेर सुनाउन चाहन्छु। आश्रुति ओझा, खोटाङ गाउँपालिका वार्ड नम्बर 4, खोटाङ, प्रदेश नम्बर 1, अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धानमा रुचि। न्याय कुमारी शाह, बटेश्वर गाउँपालिका धनुषा वार्ड नम्बर 2, सामाजिक परिचालन, बेटी पढाओ बेटी बचाओ, दाइजो उन्मूलन, महिला हिंसा विरुद्धको अभियान। कमला घिमिरे, नीलकण्ठ गाउँपालिका धादिङ, बागमती प्रदेश, लोकदोहोरी गायन। अनि प्रेन्सा रेग्मी, पोखरा मनपा 17 काँस्की गण्डकी, सकारात्मक सन्देश सामाजिक काम।
जेनिसा भूषाल, बुद्धभूमि नगरपालिका 2, कपिलवस्तु लुम्बिनी, कला लोकदोहोरी गायक। मिलन टमाटा, नौगाड गाउँपालिका वार्ड नम्बर 4, लोकदोहोरी गायन।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबार काठमाडौँ सम्मान पत्र। पहिले सुरुमा हामीले उहाँले जे भाइ बहिनीहरूले जुन विधामा आफ्नो योगदान पुर्याउनु भएको छ सो विधामा अभिरुचि देखाउनु भएकोमा असाधारण प्रतिभाको कदर गर्दै तपाईँ फल्नु फल्नु ठाउँ निवासी सृजनशील बाल प्रतिभा पुरस्कार 2077बाट सम्मानित गर्दै अक्षरी बिरु 50,000 यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। आगामी दिनमा आफ्नो प्रतिभालाई अझ परिष्कृत गर्दै जानुहुन्छ भन्ने अपेक्षा साथ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यमकुमारी खतिवडा सचिव, लीलानाथ श्रेष्ठ मन्त्री। यति सम्भव 2078 असार 28 गते सोमबार। यो हाम्रो चाहिँ आजको सम्मान पत्रको चाहिँ बेहोरा मैले वाचन गरेर सुनाएँ। सुरु गरेँ प्रदेश नम्बर 1 बाट आश्रुति ओझा, खोटेहाङ गाउँपालिका 4, खोटाङ, प्रदेश नम्बर 1 बाट। कमला घिमिरे, नीलकण्ठ नगरपालिका धादिङ, बागमती प्रदेश। त्यसै गरी हुनुहुन्छ प्रेन्सा रेग्मी, पोखरा महानगरपालिका 17, कास्की, गण्डकी प्रदेशबाट हुनुहुन्छ। उहाँको सकारात्मक सन्देश र सामाजिक कामको लागि पुरस्कृत हुनुभएको छ। अर्को हाम्रो पुरस्कृत भएको बहिनी हुनुहुन्छ जेनिसा भूषाल, बुद्धभूमि नगरपालिका 2, कपिलवस्तु, लुम्बिनी प्रदेशबाट हुनुहुन्छ। उहाँ कला लोकदोरी गायनमा पुरस्कृत हुनुभएको छ। त्यसै गरी अर्को हाम्रो पुरस्कृत भएको भाइ हुनुहुन्छ मिलन टमाटा, नौगाड गाउँपालिका वार्ड नम्बर 4, सिप्टी दार्चुलाबाट। उहाँ सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ। उहाँ पनि लोकदोरी गायनमा चाहिँ चर्चित हुनुहुन्छ।
हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो। हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो। हे म्याउ म्याउ बिरालो सधैँ बिरालो। पुरानो सोच छैन नि गएको, बालविवाह खै त कम भएको। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो। पुरानो सोच छैन नि गएको, बालविवाह खै त कम भएको। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो। हे म्याउ म्याउ बिरालो सधैँ बिरालो। हस्, धन्यवाद।
धन्यवाद।
हामीले जे गरेको देख्यो नि सन्तानले, हो त्यही कपी गर्छ उसले। अघि भने नि त्यो भर पर्छ उसको घर परिवारमा। उसलाई पढ भनेको छौँ, हामी चाहिँ मोबाइल चलाइरहेको छौँ, टिकटक चलाइरहेको छौँ, अनि उसलाई पनि टिकटक चलाउन मन लाग्छ। हामी पनि पढाउँ त उसलाई पनि पढ्न मन लाग्छ। मेडिटेसन गर, यो गर, ऊ गर भनेर भन्छौँ, आफै मेडिटेसन गर्दैनौँ, आफै ढिलो उठ्छौँ, अनि त्यो बच्चालाई गर्न मन लाग्छ त, ओ मेरो बाबाले गर्दो रहेछ, मेरो ममले गर्नुहुँदो रहेछ, म पनि गर्नुपर्छ, यो राम्रो काम होला नि पक्कै पनि भनेर ऊ सानैबाट सिक्छ। अनि पछि पक्कै पनि उसलाई बानी लाग्छ, अनि बानी लागेपछि उसले गर्छ, ऊ सफल बाटो चुन्छ, आफै चुन्छ उसले। हामीले सानोमा अभिभावकको त्यो कर्तव्य हो। त्यसैले हामीले पनि बालबालिकाहरूलाई आफू राम्रो बनाउँ अनि अरूलाई, हाम्रो सन्तानहरूलाई राम्रो बनाउन सकिन्छ।
आफै होमवर्क नगरेर ओए तैँले किन होमवर्क गरिनस् भनेर पाइन्छ? पाइँदैन। आफूले होमवर्क गर्नु पर्यो पहिला। ओए तेरो ह्यान्डराइटिङ नराम्रो छ भनेर भन्न पाइन्छ, जबकि आफ्नै ह्यान्डराइटिङ नराम्रो छ, आफै फेल भएको छ, ओए त किन पास भइनस्, तैँले किन पढिनस्, तैँले किन मेहनत गरिनस् भन्न पाइन्छ त? पाइँदैन नि। आफूले मेहनत गर्नु पर्यो नि पहिला। त्यही भएर समाजलाई चेन्ज गर्नु छ भने पहिला आफू नै चेन्ज हुने। मैले पनि यही सकारात्मक सन्देश फैलाउँदै नै समाजलाई चेन्ज गर्न चाहन्छु। हो, म रातारात त परिवर्तन गर्न सक्दिनँ यो समाजलाई, तर यो अँध्यारो समाजमा म बिस्तारै बिस्तारै दियो बाल्दै गर्दा त पक्कै पनि एक दिन यो समाज उज्यालो हुनेछ। हामी राम्रो देखाउनको लागि राम्रो बन्ने होइन, राम्रो देखिन चाहने होइन कि राम्रो बन्न चाहने हो। राम्रो देखिन चाहँदा अरू मान्छे चाहिन्छ, अरूले देखोस् मलाई अनि म अरूको नजरमा राम्रो हुँ भनेर। तर आफ्नो काममा काम मतलब राख्नुहोस् न। आफू राम्रो बन्न चाहनुहुन्छ भने आफू मात्र चाहिन्छ, अरूको कसैको हेल्प चाहिँदैन, आफू नै चाहिन्छ। म राम्रो बन्छु, मेरो ह्याबिटहरू सुधार्छु भने आफू नै चाहिन्छ। सकारात्मक सोच र आफू नै चाहिन्छ, अरूलाई त देखाउनु पर्दैन नि, अरू त चाहिँदैन नि। अनि अरूले आफै देख्छ। सूर्यको उदाहरण दिन्छु। सूर्य उदाउँदा कहिले भन्छ म उदाएँ हेर, ऊ आफै उदाउँछ, सबैलाई थाहा हुन्छ। हो, त्यसै गरी हामीले राम्रो बन्यौँ भने, राम्रो काम गर्यौँ भने अरूले अफकोर्स देखिहाल्छ नि। हामीले देखाउनु पर्ने कुरा हो र हेर मैले गरेँ काम भने भन्नुपर्ने हो र देखाउनको लागि राम्रो बन्ने होइन, आफ्नो इच्छाको लागि बन्ने हो, आफ्नो इच्छाको लागि समाजसेवा गर्ने हो, आफ्नो मनको सन्तुष्टको लागि समाजसेवा गर्ने हो। त्यसै उसले देख्दिला र म राम्रो होला हौ भनेर होइन। हो, जीवनमा हामीले धेरै हार खाइन्छ, असफलताहरू खाइन्छ। म बस सम्मानित हुँ, बस राम्रो हुँ भनेर त पाइँदैन नि, पिटाइ पनि खाइन्छ कहिले। समाजसेवा गर्दा कहिले गाली पनि खानुपर्छ। रोएर गिभअप गरिदिने त्यत्रो मेहनत गर्नु त भएन नि, त्यत्रो मेहनत गरेर बल्ल बल्ल आएको छ, अनि त्यसले गिभअप गरिदिएपछि के हुन्छ त? हुँदैन नि। हामीले सानोमा गरौँ। मैले यो सानोमा पनि किन गरेको भने अरूले पनि आउने पुस्ताले पनि मैले गरेको देखेर यति सानो फुच्चीले त गर्न सक्छ भने म किन नगर्ने भनेर पनि धेरैले गर्नुहुन्छ। त्यही भएर हामीले सानोबाट नै गर्नुपर्छ।
हामीले प्रतिभा देखाउनका लागि जो छनौट गरे, यसले अवश्य पनि त्यो बालबालिकाको, आजको बालबालिका भोलिको देशको एउटा कर्णधार हुन्छ। एउटा सानो बच्चाले अहिलेदेखि नै समाजसेवा गर्ने भनेको त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि म बधाई दिन चाहन्छु। लोकदोहोरीमा 3 जना, एकजना चाहिँ समाजसेवी भनेर हाम्रो प्रेन्सा रेग्मीजी जानुभयो। त्यस्तै अब दाइजो उन्मूलन प्रथाको 2 नम्बर प्रदेशबाट आउनुभएको रहेछ। एकजना चाहिँ अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धान भनेर जम्मा 6 जना यहाँ प्रतिभाहरू आउनु भएको छ। उहाँहरूलाई पुनः म बधाई दिन चाहन्छु। र हामीले हाम्रो पाठशाला भनेको, प्रथम पाठशाला भनेको आमा बुवा र हाम्रो परिवार नै हो, अनि समाज पनि हो। कुनै पनि बालबच्चालाई जबसम्म घरको इन्भाइरोमेन्ट राम्रो हुँदैन, त्यसपछि समाजको इन्भाइरोमेन्ट राम्रो हुँदैन, तबसम्म बालबालिका पनि राम्रो भएर जाँदैन। हामीले कसरी हाम्रो समाजलाई राम्रो बनाउने, त्यो हामीबाटै पहिले अभिभावकबाटै त्यो बच्चाहरूले सिक्छ र गर्छ। त्यसले हामी आफै उदाहरणै बन्नुपर्छ भन्ने कुरा भनेर जानुभएको छ। त्यसबाट हामीले मलाई लाग्छ हलमा आउनुभएका सबैजनालाई यो कुरा लर्निङ भएको हुनुपर्छ।
विभिन्न चाहिँ विधामा अब यो अध्ययन अनुसन्धान, त्यस्तै अब सामाजिक क्षेत्र र अनि लोकगायन विशेष गरी र यो चाहिँ सकारात्मक सोच, यो यसलाई क्याटेगोराइज गर्दाखेरि 3-4 चाहिँ क्याटेगोरीका बालबालिकाहरू यसमा हुनुहुन्छ। सम्मानित हुनुभएका बालबालिकाहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु मन्त्रालयको तर्फबाटै। र त्यस्तै गरी यहाँसम्म आइदिनु भयो, धन्यवाद पनि दिन चाहन्छु। सबै यो 6 जना नानीहरूको कतै न कतै हामीले चाहिँ हेरेको पनि हो। मैले त एकदमै यो लोकदोहोरी लगायत अब हाम्रो इन्द्रेणीका चाहिँ हाम्रा अध्यक्षज्यूसँग चाहिँ हामीले सम्पर्क राख्यौँ र उहाँले यो बालबालिकाहरूलाई एकदम प्रस्फुटन गराउने, उहाँहरूमा भएको प्रतिभाको पहिचान गराउने र त्यो पहिचान मात्रै होइन त्यसको विकास पनि गराउने र स्थापित समेत गराउने र उहाँहरूले अब अलिकति गाह्रो साँगुरो परेका बालबालिकाहरूलाई अब धेरैलाई नै गरिरहनु भएको छ र बालबालिकाहरूलाई पनि त्यो प्लेटफर्म उहाँले चाहिँ दिनुभएको छ र त्यहाँबाट केही बालबालिकाहरू हामीले उपलब्ध गराउन सक्छौँ होला यो प्रयोजनको लागि भनेर हामीले उहाँलाई चाहिँ मन्त्रालयमा बोलाएर चाहिँ सहयोग लियौँ। उहाँले असाध्यै छिटो छरितो तरिकाले चाहिँ हामीलाई चाहिँ एकदम प्रतिभाशाली बालबालिकाहरूको नाम पनि सिफारिस गर्नुभयो एउटा प्रक्रिया पुर्याएर। त्यसका लागि पनि म हाम्रा चाहिँ यो इन्द्रेणीका अध्यक्षज्यू कृष्ण कँडेलज्यूप्रति आभार व्यक्त गर्दछु र मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। दुईजना तीनजना नानीहरूको एउटा चाहिँ अब लोकदोहोरी मार्फत असाध्यै मार्मिक हाम्रो मन्त्रालयसँग सम्बन्धित चाहिँ दुई लाइन गीत 2 मिनेटमा उहाँहरूले गाउनुभयो। यसमा अब एकदमै मन्त्रालयलाई नै एउटा चाहिँ सजग गराउने गरी मन्त्रालयको कर्तव्य नै बोध गराउने गरी चाहिँ लैङ्गिक हिंसा, महिला हिंसाका, किशोरीहरूको हिंसाको कुरा गर्नुभयो त्यो गीतको लाइनबाट भने अर्को चाहिँ हाम्रो समाजमा व्याप्त कुरीति यो चाहिँ बालविवाहको कुराबाट चाहिँ व्यक्त गर्नुभयो। यसका लागि पनि म नानीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र हाम्रो मन्त्रालय पनि यही बालबालिकाको चाहिँ सुरक्षा कसरी गर्ने, किशोरीहरूको सुरक्षा कसरी गर्ने, महिलाहरूको सुरक्षा कसरी गर्ने भन्नेतिरै छ। यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु म आफ्नो प्रतिभामा चाहिँ पछि र यहाँहरू मार्फत चाहिँ एउटा समाजलाई परिवर्तन गराउने चेन्ज एजेन्ट पनि र अरूले चाहिँ एउटा भनौँ न नमुनाको रूपमा ल फलानु जस्तो पो हो त भनेर चाहिँ यहाँहरूलाई हेरिरहेका छन्। उज्जवल भविष्य प्लस समाजलाई परिवर्तन गर्ने सन्दर्भमा यही अनुसार चाहिँ प्रतिभा बढ्दै जाओस् भनेर फेरि पनि हार्दिक बधाई। यहाँ आउनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज पहिलो पटक नेपालका सातै प्रदेशबाट छनौट गरेर बाल प्रतिभा फरक विधाका, फरक क्षमताका र उत्कृष्ट प्रतिभालाई सम्मान गरेको छ। नगद 50,000 सहित यो सम्मान पत्रले आगामी पुस्तामा आउने सम्पूर्ण बालकहरूलाई अझ उत्कृष्ट, अझ क्षमताशील र हरेकलाई जागरुक इच्छुक बनाउन मद्दत गर्नेछ। यसले महिला बालबालिका मन्त्रालयका मन्त्रीज्यू लीलानाथ श्रेष्ठज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव एम कुमारी खतिवडा लगायत यहाँका सहसचिवज्यूहरू सबैलाई हृदयदेखि इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। पुराना पुस्ताको सम्मान, नयाँको प्रोत्साहन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी। साँच्चै यो देशमै होइन संसारमै जति पनि नेपाली भाषी कार्यक्रम हेर्छन्, यही कमला घिमिरेको उत्कृष्ट मच्छर लाइभमा 1,74,00,000 त एउटै कार्यक्रम हेर्नु भएको छ। र जिया भूषाल सामान्य ज्ञानमा उत्कृष्ट हुनुहुन्छ। त्यसै गरी प्रिन्सा रेग्मीको यहाँहरूले सुनिसक्नु भएको छ। मिलन टमट्टा दार्चुलाबाट 10,000 ऋण काटेर आएका बच्चा, वास्तवमा यहाँ हिमाली बोर्डिङ स्कुलमा मैले बोर्डस गरिदिएको छु। उहाँको क्षमता कति कडा छ, त्यो ऋण पनि तिरिसकिएको छ। जिया भूषाल लगायत यो नानीहरूलाई सबैलाई आगामी दिनमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सबभन्दा यो देशमै ज्येष्ठ नागरिकमा टचेज हुने मै होला जस्तो लाग्छ मलाई। बुढाबुढी बुवा आमाको आशीर्वादले न कोरोनाले छोयो न अरूले छोयो, बाढी पहिरो भूकम्प हरेक ठाउँमा एक्सनमा जानको लागि उहाँहरूको आशीर्वाद छ। जब साना नानीलाई र बुढाबुढीलाई सम्मान गरिन्छ तब त्यो देशको शिर उच्च हुन्छ। जब बुढाबुढीलाई हामीले बुवा आमालाई सम्मान गर्छौँ तब हामीलाई पनि कुनै धर्म कमाउनको लागि काशी गयाजी जानु पर्दैन, पशुपति पुग्नु पर्दैन। त्यसकारण यो मन्त्रालयको यो कामलाई म हृदयदेखि इन्द्रेणीका तर्फबाट सलाम गर्दछु। हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब मार्फत यो प्रसारण हुने कार्यक्रम मन्त्रालयका सम्पूर्ण पदाधिकारीलाई हृदयदेखि धन्यवाद दिँदै, एनजिओ आइएनजिओले गरेर 1 अरब दिएको भन्दा मन्त्रालयले यो 50,000 दिँदा यति गर्व लाग्छ मलाई। यो प्रमाणपत्र मात्रै दिँदा पनि अरू नागरिकहरूलाई अझ राज्यप्रति उत्तरदायी र अझ सम्मानित भएको र अझ राम्रो गर्नेलाई वास्तवमा उत्साह मिल्दछ। राम्रोलाई अझ राम्रो बनाउन राज्यको महत्त्वपूर्ण भूमिकाका लागि यी नानीहरू सबै 101 तगडा छन्। किनभने मलाई थाहा छ कि मैले धेरैजनाको दिएको थिएँ, एउटै प्रदेशमा पर्यो र अर्को वर्ष म यहीँ बाचा गर्छु। इन्द्रेणीको जतिको सायद विशाल सबै मान्छे एकै दिनका दसौँ लाख रुपियाँ हस्तान्तरण गर्न सके नि अन्त आधार छैन। त्यो मन्दिर हो, यो मन्त्रालयको सर्वस्व। मैले त अस्ति सचिवज्यूलाई भने कम्तीमा त्यहाँ हेरिदिनुहोस्, म त गोठालो मात्रै हो, व्यक्ति हिरो बनेर देश हिरो हुँदैन। देशको सिस्टम प्रणाली र यहाँ सरकारी निकायसम्म राम्रो भएको महत्त्वपूर्ण कुरा हुन्छ भनेको छु। म पनि एक कर्मचारी भएर पेन्सन पकाएर 12 वर्ष भयो यो कार्यक्रम चलाएको। म नेपाली सेनाको सैनिक कार्यक्रम चलाउने मान्छे हो। त्यसकारण मलाई सरहरूप्रति जुन मलाई बोलाएरै भन्नुभयो, ल कृष्ण बाबु हेरिदिनुहोस् भन्नुभयो, सचिवज्यू लगायत यो टिमवर्क मिलेको देख्दा पनि I salute. ऊ सुदूरपश्चिमको, सुदूरपश्चिममा पनि दोहोरी चल्नु भनेको, सुदूरपश्चिमको भाषा र संस्कृति यहाँ विस्तार गर्नु भनेको हाम्रो ठुलो कुरा हुन्छ। त्यस कारण मैले दार्चुलाको भाइ आउँदा उसको बुवाले ऋण काटेको यो कोट च्यात्या थियो, 20 चोटि फोन गर्यो, 10,000 लाग्छ ठुला बाबा के हार्ने भन्यो, ल आऊ यहीँ म पढाइदिन्छु भने। अर्को सचिन परियार छ, ऊ छ, अर्को रविना बसेलहरू जोसेफमा छन्। यो वर्षबाट मैले 50वटा तराईका 10 जना पर्ने गरी मधेसका, किनभने मधेसमा भाषा संस्कृतिको विकास हामीले गर्नलाई ध्यान दिएका छैनौँ। म यही भन्छु, 3 वर्षमा अहिले जाँदा 269 घरमा मैले प्रतिक्रिया बुझ्न जाँदा 3 घरमा नेपाली टेलिभिजन बजाएको थियो, अरूमा सबै भोजपुरीहरू। अर्को 3 वर्ष पछाडि त्यो सर्लगै हामी परिवर्तन गर्न सक्नेछौँ। त्यसकारण तपाईँहरूको साथ इन्द्रायणीलाई निरन्तर हुनेछ। हिजो मात्रै मैले एकजना बुढा बाको केही पनि नभएको घर बनाइदिएर 8 दिनका 1 लाख दिएर मात्र 8 दिनका घर बनाएर आज कार्यक्रम हेर्नुलाई अर्को बुढाबुढी आमा बुवालाई पनि कहाँको वृद्धाश्रम राम्रो छ भन्छु, त्यस्तोमा लिएर पाउँदी स्थिति लमजुङको त्यहाँ लगेर राखेको छ। मलाई लाग्छ कि यो मैले होइन, म त गोठालो, हाम्रो संस्कार संस्कृति यहाँहरू नै हो।
यो छामी बड्डो आइगयो बड्डीका खोज, यो छामी बड्डो हिउनका फल झड्डो बरीका सिना पड्डो, हिउनका फल झड्डो ताल गोल्चेकी निहाल ढोका पनि बन्द रह्यो, ताल घोल्चेकी निहाल निगरी निहाल मै पनि तम्रै मान्छे हुँ निगरी निहाल।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हेर्नुहोस् त, जिन्दगी मर्ने जाने गर्ने खाने हो, किन पिरालो गर्ने? नेपालको पहिलो प्रधानमन्त्रीको
भीमसेन थापा। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीलाई
हे सिंहदरबार इन्द्रेणी आएको छ पायौ सम्मान, के कस्तो लाएको छ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आज मलाई के गरम भएको छ पुरस्कार पाउँदा बहुत खुसी लागेको छ, चिया छानेको बोलीले हँसाउन कति जाने।
यस्तै यस्तै कार्यक्रमहरू तपाईहरुले यस्तो आयोजना गरिदियो भने हामी जस्तो बालबालिकाहरूले अघि मद्दत पुग्छ। हामीलाई देखेर अब पछाडि धेरैले गर्नेछ यस्तो। अहिले नजानेर नबुझेर अहिले सबै पछाडि छ। अहिले हामी जस्तो बालबालिका अहिले पढ्न पाएको छैन। हामी चाहिँ अहिले आएर यस प्रमाणपत्र पनि लिइसकेका छौँ। यसले पनि बालबालिकाहरूलाई अगाडि प्रोत्साहन गर्छ भन्ने म चाहन्छु। त्यही भएर म चाहन्छु भने तपाईहरुले यस्ता यस्ता कार्यक्रमहरू गरिराख्यो भने नपढ्ने विद्यार्थीहरू पनि, नपढ्ने बच्चाहरू पनि अगाडि पढ्नेछ, राम्ररी अगाडि बढ्नेछ।
आज कस्तो लागिरहेको छ?
मलाई आज यो प्रमाणपत्र सबभन्दा पहिले सबभन्दा ठुलो कुरा प्रमाणपत्र हो। यसले हाम्रो धेरै माइने गर्छ। अनि मलाई चाहिँ आज धेरै खुसी लागेको छ, किनभने साथीहरूसँग भेट भयो, हरेक हरेक ठाउँको भाषाहरू बुझ्न पायो, लोकगीत दोहोरी गीत सबैसँग भेटघाट भयो।
मैले कहिले सोचेको पनि थिइनँ म यहाँ आउन सक्छु भनेर। मलाई अझ मोटिभेसन भयो अब ठुलो भएर केही बन्नलाई। मैले अन्तरिक्षको बारेमा भनेर भिडियो बनाएर त्यसैले गर्दा म यहाँ सिलेक्ट भएको हो।
बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियानमा एउटा मुभी निकालेछु, रिलेटिभ नेपाल इज्जत सर्ट मुभी छ, पक्कै हेर्नु होला। किनभने यो मुभीमा बेटी पढाऊ बेटी बचाऊ लगायत बाल विवाह लैङ्गिक हिंसा सम्बन्धी पनि धेरै कुरा झल्काएको छ। अनि त्यही भएर पक्कै पनि तपाईहरुले हेरिदियो भने बुझ्न सक्नुहुन्छ।
दर्शकवृन्द, मन्त्रीज्यूको सचिवज्यूको भाषण हाम्रो ड्यासबाट आइसकेको छ। पक्कै पनि आजको कार्यक्रममा मैले यति भने, हिमालय टेलिभिजन हेर्नुभएका दर्शकहरू कस्तो कस्तो तगडा तगडा बच्चालाई उहाँहरूले सम्मान गर्नुभएको छ। म सचिवज्यू, मन्त्रीज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब यो कार्यक्रम सिधै म इन्द्रेणीको स्टुडियोतर्फ लगेर उहाँहरूको प्रस्तुति राख्नेछु मन्त्रालयको यो विशेष कार्यक्रमसहित।